Hello guys, good morning and lots of fafula, welcome and welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई फेरि पनि म स्वागत गर्न गइरहेको छु। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष फेरि पनि म उपस्थित भइसकेको छु। आजको दिन पनि सुरुवात भइसकेको छ। तत्काल अहिलेलाई चाहिँ नि हाम्रो यात्रा सुरु भइसकेको छ भनौँ न। अब हामी एकछिन काकरभिटासम्म जानको लागि चाहिँ हामी अहिले तयारी गरेर अब हामी यहाँबाट हिँडिसकेका छौँ। हामी भन्नाले me and my driver here. मेरो ड्राइभर, म यहाँ भएको बेला चाहिँ प्रायः म ड्राइभरसँगै हिँड्ने गर्छु। मेरो ड्राइभर छ। यो ड्राइभर यतिको बनाउनको लागि मैले धेरै लगानी गरेको छु। सो अब चाहिँ हामी जाँदैछौँ र आजको भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु, हेरेर इन्जोय गर्नु होला है त। तर अब मेन हामी त हिँड्यौँ हिँड्न त होइन, तर अब यो जुन तपाईँको पूर्व पश्चिम महेन्द्र राजमार्ग चाहिँ अहिले हिजोदेखि पुरै बन्द थियो। बन्दको मतलब अब एसियन हाइवे बनाएर विभिन्न ठाउँमा डाइभर्सन भइरहेको थियो नि त। हिजो चाराली जाँदा पनि एकदमै दुःख भएको थियो, बाटो नभएर कता कता घुम्न भयो। तपाईँ चाराली जानुपर्ने 5 किलोमिटर, अरू तपाईँको 15 किलोमिटर हामी घुमेर पुग्यौँ क्या। 5 किलोमिटर 1.5 घन्टा लागेको यो त। त्यति बेला त मलाई काठमाडौँमा छु कि जस्तो पनि लागेको थियो कि। र अब त्यही हो, बाटो मैले अघि त्यहाँ एकजना भाइलाई सोद्धाखेरि चाहिँ बाटो लगभग ठिकै छ दाइ अहिले त भनेर भन्नुभएको थियो र त्यही अनुसारले चाहिँ नि हामी अगाडि बढिरहेका छौँ। अब हेरौँ, सायद बाटो ठिकै होला कि के छ को नि। मेन चाहिँ बाटोको टेन्सन हो। अब काकरभिटा हिँडेको भन्सारमा चाहिँ अलिकति पुर्याउनु पर्ने थियो। दिल्लीबाट अर्डर आएको थियो, त्यो दिल्लीको अर्डर चाहिँ हामीले रिप्लेस गर्नको लागि के भन्छ, दिल्लीको अर्डर रिप्लेस होइन, दिल्लीको अर्डर प्लेस गर्नको लागि चाहिँ नि हामी जाँदैछौँ। चिया चाहिँ देखिहाल्नु होला, थोरै एमाउन्टमा छ तर स्पेसालिटी टी हो। हामीले चाहिँ नि यो चाहिँ हाम्रो होराइजन बर्दी भ्याली टी इन्डस्ट्रिजमा उत्पादन भएको गोल्डन टी होइन, स्पेसालिटी एक पात एक सुरोको गोल्डन टीको अर्डर थियो। त्यो चाहिँ नि अहिले हामी पठाउनको लागि चाहिँ अब जाँदैछौँ। त्यो सबै कुराहरू भइसकिसक्यो। अब यहाँनिर हामीले भन्सारमा लगेर ठ्याक्कै दिइसकेपछि डकुमेन्टेसनको कामहरू हुन्छ अनि फर्दर अगाडि बढ्छ। अब त्यही हो, अब गर्नु परिहाल्यो। खासमा चाहिँ हिजै पठाउनु पर्ने थियो, हिजो शनिबार भएकोले गर्दाखेरि हाम्रो भाइले चाहिँ आज होइन दाइ भोलि गरौँ भन्नुभयो। अनि अब भोलिभन्दा सब घर बित्तिको बक्सी आज झोली भन्थ्यो उहिले, त्यस्तै त्यस्तै टाइपको होला भनेर चाहिँ नि अब हिजोको भोलिलाई चाहिँ आजलाई चाहिँ फेरि आजको भोलि नबनाइकन हामी बेलैमा हिँड्नलाई चाहिँ पछि परेनौँ, जानुपर्ने छ। अब त्यो किनभने गर्नै सक्यो, तुरुन्तै यो प्लेस गरिहाल्नुपर्ने छ। अर्डर आइसकेको अब सबै कुरा भइसकिसक्यो, अनि त्यही भएर पनि हो। र उहाँले चाहिँ नि दिल्लीमा जुन हाम्रो पार्टी हुनुहुन्छ उहाँले चाहिँ नि धेरै पहिलादेखि नै लगभग 1-1.5 वर्षदेखि नै 2 वर्षदेखि हाम्रो फ्याक्ट्रीको चियाहरू चाहिँ उहाँले लगिराख्नुहुन्छ। थोरै क्वान्टिटीमा, तर स्पेसालिटी टी एकदमै राम्रो चिया चाहिँ उहाँले लानुहुन्छ। उहाँको एउटा पोटेन्सियल बायरहरू छ सबैजना, अनि उहाँको एक खालको त्यो जुन एउटा लिङ्कअप छ त्यो खालको चाहिँ त्यही हिसाबले उहाँलाई चाहिँ एउटा हामीले चिया दिँदा पनि अब त्यो एकदम राम्रो एकदम एक्सक्लुसिभ मात्रै दिने गरेको छ क्या त्यो उहाँको लागि भनेर स्पेसल चिया। उहाँको जब अर्डर आउँछ, अर्डर प्लेस भएपछि उहाँले हामीलाई अर्डर गर्नुभएपछि हामी इमिडिएटली त्यो चिया बनाउँछौँ अनि बनाएर चाहिँ बेच्छौँ। आज त धेरै छैन हाम्रो स्पेसल चिया, तपाईँको लगभग लगभग 60 किलो जति होला होइन भाइ, 60 किलो जति होला, चार कार्टुन छ मिलाएर एकदम गरेको छ। अनि ठिकै अब त्यही अनुसारले चाहिँ नि हामी चिया अब पठाउनको लागि चाहिँ जाँदैछौँ। आज पनि पानी पर्छ जस्तो छ। अब गाउँमा हिजो अस्तिको दिन चट्याङले सबै कुरा ध्वस्त बनाएको छ भन्ने समाचार प्राप्त भएको छ। समाचार प्राप्त हुँदा हुँदै पनि आफू जान पाइएको चाहिँ छैन, कारण कार्यव्यस्तता। र अब यो सकेर चाहिँ आज चाहिँ म जसरी पनि जान्छु। हिजोदेखि बाटो बिग्रिएर समस्या भएका ठाउँहरू यिनै हुन्, जुन ठाउँमा यति धेरै जाम भएको थियो हिजो होइन। अब त्यो सोच्योभन्दा धेरै जाम भएको थियो क्या, यति धेरै जाम थियो होइन। अब अहिले त अब पुर्दैछ, अब अहिले पनि उता तल सबैतिर अहिले चाहिँ हिउँ पाइप हालेछ बिस्तारै बाबु, हिउँ पाइप हालेर पुरेर गरेको थियो, तल थिएन नि त, सबै बगाएको थियो नि त यहाँबाट। त्यही भएर बिस्तारै यो पछाडिपट्टि हिँड्ने गाडीहरू यो यस्तो खालको म्यानरलेसहरू गाडीहरू छ, देख्दै हुनुहुन्छ होइन। साला त्यो गाडी जुन हिँड्दैछ त्यहाँ त्यो त देखिएन र सालालाई म अर्कोले छेकियो र भन्दा, नत्र भने त्यो गाडी साला प्या प्या जाममा यतापट्टि चाहिँ नि डाइभर्सनमा गाडी बिस्तारै कुदिरहेको छ, पछाडिबाट हरन प्या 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 बजाएको बजायो क्या।
छेकिहाल्यो नि अर्कोले, ठाउँै छैन, प्या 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 प्या
कस्तो खालको ड्राइभरहरू छ त्यो, फिफा लेखेको गाडी छ क्या त्यो, सायद नाइट बस होला होइन। एकदमै एटिट्युड त्यो पनि एकदम हुन्छ नि, त्यो नराम्रो खालको बेहोरा भएको टाइपको मान्छे हो क्या। कम्तीमा गाडी यहाँनिर अगाडिपट्टि 17वटा गाडी लाइनमा कुदिरहेछ, बुझ्नु पर्दैन गाइज होइन, बुझ्दैनन्। अनि बजाएको छ हरन प्याप्या र पोपो, काम नपाएर। यो धाइजनमा हो, यो धाइजनमा पनि यस्तै डाइभर्सन छ। लगभग लगभग डाइभर्सन नभएको ठाउँै छैन यार, धाइजनमा पनि यही हालत छ। हेर्नु न गाइज, यो कति ठाउँ डाइभर्सन पनि क्या, अब यो धाइजनको हो अब तपाईँको प्रत्येक लगभग लगभग 50 मिटरमा 3 ठाउँ जति डाइभर्सनै छ।
खोला भएर नि,
खोला पनि खै अब
सानो सानो खोला
सानो सानो खोल्सा छ। अब हुन त अब त्यहाँ पनि बनाउनै पऱ्यो होला पक्की पुल त होइन, डाइभर्सन त भइहाल्छ। अब यहाँ अगाडि अब कति ठाउँ छ ए डाइभर्सन पनि कति धेरै हो। अनि आमा बाटो त यार बनिएपछि चाहिँ खतरै हुन्छ होला,
भनेपछि त पिलिली होला नि त।
धेरै नै होला, तर अब कहिले हो कहिले। अन्त यस्तो हालतमा चलिरहेको छ। काम चाहिँ नभएको होइन, काम चाहिँ खत्रै हुँदै रहेछ। के फ्लाइओभर बनाउनु लाग्यो होला यहाँ चाहिँ, के त होला है होला, काम चाहिँ हुँदैछ। तर अब त्यही हो, काम हुनको लागि चाहिँ तपाईँको काम जुन तरिकाले हुन पर्ने थियो त्यही तरिकाले भइरहेछ। उयो बर्खा लागेर मात्रै यहाँनिर अलिकति बाटोहरूमा प्रब्लम भएको हो, बर्खामै यस्तो हुन्छ के गर्ने। सानो गाडीहरूको लागि चाहिँ बाटो चाहिँ कालै रहेछ। ओ त्यो दाइले कसरी लग्यो त्यसरी लगिस् भने चाहिँ तेरो मात्र भने त एकदम जतन गरेर कुदाउनु पर्ने भयो गाडी। यो बाटोमा तपाईँको 2-3 दिन जति गाडी कुदायो भने गाडी चाहिँ लगभग लगभग आधी उधी ढुटो हुने रहेछ। सो गाइज, हामी चाहिँ अहिले काँकरभेटामा आइपुग्यौँ। सिलगढी कति किलोमिटर? 28 किलोमिटर, गुवाहाटी 480, कलकत्ता 586, काँकरभेटा 0, बाहुनडाँगी 13 भन्ने ठाउँमा चाहिँ नि एएच एसियन हाइवे 02मा हामी प्रवेश गरिसकेका छौँ। अब यो अगाडिको चोकबाट जाने हामी राइट टर्न गरेर काँकरभेटा भन्सार कार्यालय प्रवेश गर्दैछौँ। काँकरभेटा भन्सार कार्यालयमा किन पनि प्रवेश गर्दैछौँ भने हाम्रो सामान छोड्ने नै काँकरभेटा भन्सारमा हो। सो अब चाहिँ हामी भन्सारमा छिर्दैछौँ। मेची काँकरभेटा होइन हो, मेची भन्सार कार्यालय। मेची भन्सार कार्यालयमा चाहिँ नि हामी आइसक्यौँ। सो गाइज, अहिले चाहिँ हामी भन्सारमा आइपुगेका छौँ। यहाँ अब यहाँ भाइहरूलाई पर्खिरहेको छौँ। अनि
अब यो सिलगढी नै लानुपर्छ।
अब सिलगढी चाहिँ कसरी लानु?
ल
राजेश कहाँ छ? फोन गर्नु त्यसलाई। ए लैजा अँ
के भयो भने नि त्यो चियापत्ती पठाउनलाई मैले छोडिसकेँ, बाटोमा धेरै चिया छ, भोट छ
अँ अँ ए
ल।
ठिकै पनि हो नि त, यस्तो हुन्छ, सिल प्याक गरेर गएको छ, के हो के अरे, स्वाभाविकै हो।
अनि खोलेर हेऱ्यो भने अनि ग्यास जाला, ग्यास त कोही त नहाल्ला, अलिअलि त जान्छ नि त।
अँ त्यो चाहिँ होइन, र पनि त अब उनीहरूले चेक गर्नु पनि स्वाभाविकै हो नि त।
अनि यसरी घोचेर चेक गर्छु, त्यहाँ मेसिन
ए हो र?
भित्र के छ कि भनेर हेर्छु क्या।
ए अँ
अनि साइकल बाइक लाइनभन्दा अगाडि बिचरा आयो भने बाइकको लाइनको गएर घोचेर घोचेर गयो। त्यसपछि अगाडि कोही पनि जाँदैन नि त, अगाडि ओभरटेक गरेर जोनबाट आएछ, त्यहीबाट घुमेर जान्छ, पर पछाडि बस्छ।
हो। सो गाइज, अहिले यो राजेश दाईलाई सब ह्यान्डओभर गरिसकिसक्यो होइन, विशाल भाइ मार्फत। अब हाम्रो चिया चाहिँ कहाँ जाँदैछ दाइ? दिल्ली जाँदैछ, हरियाणा जाँदैछ, दिल्लीको हरियाणा जाँदैछ थ्रु राजेश दाई होइन।
दिल्ली, हरियाणा, हरियाणा, दिल्ली।
राजेश दाईलाई धन्यवाद। अनि अहिले हामी पानी ट्याङ्की पनि जानुपर्ने छ। पानी ट्याङ्की जानुको लागि चाहिँ राजेश दाईले भाडो पैसा पनि हामीलाई दिइसक्नु भएको छ। अब टेन्सन छैन क्या, राजेश दाई भएपछि सब। यदि तपाईँहरूलाई चाहिँ नेपालबाट कुनै पनि सामान इन्डिया लानु पऱ्यो भने राजेश दाईको ट्रान्सपोर्ट, इन्डियाबाट नेपाल ल्याउनु पऱ्यो भने प्लिज सम्झिनु होला, राजेश ट्रान्सपोर्ट भने सकियो होइन, सकियो।
ओके। सरी।
गाइज, अब चाहिँ हामी जाँदैछौँ होइन, बाउ छोरा चाहिँ अब हामी कहाँ जान्छौँ? पानी ट्याङ्की जान्छौँ। ल, मेरो भ्लग पनि हेर्नु होला है तपाईँहरूले, ल
ल सर, हुन्छ हुन्छ
ल ल ल।
हेर्नु नि राजेश दाई फेरि, ल फेसबुक होइन, मेरो उयो युट्युबमा बुद्ध तामाङ टक्क हालेपछि ल सब्सक्राइब पनि गरिदिनु होला।
हुन्छ हुन्छ। फेसबुकमा के छ? पेज युट्युबमा। ल ओके, ल हुन्छ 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 दाजु, ल।
Thank you so मच, धन्यवाद। अब चाहिँ हामी अलिकति बिजुली तारहरू किन्नुपर्ने छ, तारहरू किन्छौँ।
दादा डाल कति? 5 किलो
दाल
मुसुरी डाल
कसरी हो नि दाल?
78
78 भनेपछि कति पर्यो?
78 रुपियाँ, नेपाली 125, म 150 रुपियाँ।
मसिनो कि
मसिनो होइन मोटो,
राम्रो छ?
एक नम्बर डाल हो, क्वालिटीवाला डाल।
खै दाल हेरौँ त।
बाबु डाल दाको दादाके।
कत्रो गफ लाग्यो, धरानको इटहरीको सब आउँछ भन्ने व्यापार। सो गाइज, अब चाहिँ हामीले यहाँनिरबाट घरमा आवश्यकता पर्ने केही सामानहरू पनि हामीले यहाँनिर सपिङ गरिसकेका छौँ। अब हामी केही बेरको लागि नक्सल पनि जान सक्छौँ। जिम्मे खानेकुरा लिन जाने हो,
जाउँ अब, यत्रो आएपछि त जानु परिहाल्यो नि।
नजाँदा पनि हुन्छ
होइन, किन नजानु, सकिन आँटिसक्यो। एक प्याकेट त सकिसक्यो त, अर्को प्याकेट आँटिसमा।
हो,
सेतोले कस्तो खान्छ भने, मोटेले भन्दा बेसी पो खाँदो रहेछ सेतोले चाहिँ, यस्तो थाहा पाउँदैन।
मन पराउँदछ है। त्यसले त्यस्तो क्याचकचक गरेर प्लास्टिकको झोलाहरू बज्यो भने पनि आइदिरहेको हुन्छ। सो अहिले चाहिँ हामी अब के भन्छ अटो चढेर नक्सल जाँदैछु होइन। अनि अब हाम्रो गाडी चाहिँ अब पर्मिट नभएको कारणले गर्दा त्यहाँनिर भन्सार गेटसम्म मात्रै ल्याएर राखेर अहिले चाहिँ यहाँ अटो चढेर हामी जाँदैछौँ। अटो नै चढ्नुपर्ने चाहिँ खासमा नक्सलसम्म जानुपर्ने भयो, त्यो भएर चाहिँ हामी जाँदैछौँ। अब त्यहाँ गएर चाहिँ अलिकति हाम्रो सामानहरू केही कुराहरू ल्याउनु छ, त्यो लिएर आउनको लागि चाहिँ हामी जाँदैछौँ।
सो गाइज, अहिले चाहिँ हामी अब पेट सप खोज्दै जाँदैछौँ होइन।
कनेक्ट भयो, कनेक्ट भयो,
छैन ए हाम्रो लागि थाहा आयो क्या हो लिन भनेको होइन,
कनेक्ट भयो होला अहिले हेर त।
छैन। सो अहिले चाहिँ हामी पेट सप खोज्दै खोज्दै जाँदैछौँ, तर हामीले भेटेको चाहिँ छैनौँ।
अब चाहिँ हामी पेट सप खोजेको निकै बेर भइसकिसक्यो, भेटिरहेको छैनौँ। यतिन्जेल त सिलगढी गएको भए पनि हुन्थ्यो चाहिँ क्या हो, सिलगढी गएर भए पनि आउँथ्यो। तर अब जे होस् यहाँनिर कतै यतै कतै छ भन्ने आएको छ प्राप्त जानकारी अनुसार। नक्सलबारी हस्पिटल रहेछ यो चाहिँ, चौकी कता हो यहाँ त चौकीकै छेउमा भन्दै थियो। अब हामी चाहिँ त्यहाँ जान्छौँ, त्यहाँ गएर चाहिँ हाम्रो जिम्मीको लागि प्रोटिनहरू हल्का डाइटहरू ल्याउँछौँ। अब सिलगढी जानुको लागि चाहिँ अलिक आज असम्भव भयो र अलिक दिनलाई अब हामी चाहिँ ट्याक्कसँगले त्यहाँको लागि खानेकुरा चाहिँ ल्याउँछौँ। ल्याएर अनि फेरि के गर्छौँ, जान्छौँ। र अब यतै नै होला सायद, यहाँ हेर्छौँ कता छ।
पर चाहिँ झगडा हुँदैछ है गाइज होइन।
लगाइसक्यो त्यहाँ चाहिँ अहिले पुरै झगडा भएको अवस्था, पुरै परिरहेको छ, हानाहानै पर्ला जस्तो भइसक्यो। एउटा केटा भर्सेस बुढो मान्छे
ए खोइ भेटेन त हामीले।
भयो भयो छोडिदियो अब। र अहिले चाहिँ हामीले पायौँ होइन, पेट सब खोजेको एक घन्टा जति भइसकिसक्यो, हिँडेको हिँडेकै छौँ, छ भनेर लगाइदियो तर रहेन रहेछ यहाँ, त्यस्तो खै खासै देखिएन होइन। त्यही भएर चाहिँ अहिले हामी यहाँ हिँड के हो जस्तो लागेन। अब मेडिकल पसल भन्थ्यो, त्यही भएर अब कहाँ छ कहाँ छ। तर अहिले राम्रो कन्टेन्ट थियो, यहाँ खिचेन भिडियो चाहिँ। खासमा हामीले खोजेको चाहिँ यो पनि होइन, पेट सप खोज्या हो र त्यही पेट सप चाहिँ आज त्यही पनि बन्द रहेछ। त्यो चाहिँ खासमा पेट सप भनेको त मेडिकल हल पो रहेछ होइन। ए सो अङ्कलले हामीलाई थिचेर ल्याउन आँट्नुभयो, झन्डै थिच्नुभयो। अब हामी के गर्ने, अब ब्याक टु होम जाउँ।
अब जाउँ, अब पाएन त
फोकटिया 100 रुपियाँ भारू मात्रै सक्यो हावामा। अब चाहिँ हामी के गर्छौँ,
जान्छु अब घर।
घर जान्छौँ।
यहीँबाट अटो चढेर जानु।
होइन, बस चढेर जाने 10 रुपियाँ घटा, 10 रुपियाँ एकैछिन पुर्याइन्छ,
बस पुऱ्याउँछ एकछिनमा त, कसरी पुऱ्याउँछ? काम गरेर काम फसाउँछ
पसाउँछ अब सबै पसाएर। अब हामी अटोमा ढिलो भयो क्या, लास्टै ढिलो गर्दा होइन नि।
बरु अटोमा सर गयो। कसरी ढिलो भयो?
म बर्दो जानु परेन,
2:30 हो क्या 2:30तिर काम पनि बेसी
2:30 अनि जानु पऱ्यो नि त। त्यही भएर म चाहिँ अब हामी चाहिँ घर जाँदैछु। दादा नमस्ते, कस्तो हाँस्दैछ भिडियोमा। हामीले चाहिँ नि अब पेट सप खोजेको भेटाएन, नभेटाएपछि चाहिँ अब हामी ब्याक हुँदैछौँ। ब्याक हुनै पर्यो, किनकि अब त्यो सामानै नभएपछि के गर्ने र होइन। पसल पनि रहेन, सिलगढी नै अब सिलगढी जानु पऱ्यो त्यसको लागि। सिलगढी गएर अब सिलगढीबाट ल्याउनु पऱ्यो। तर गर्मी ज्यादा, आम्मामा लास्टै गर्मी भयो गाइस। यहाँ आएर हेर्दा पनि छैन। ल पानीट्याङ्की हामी जानलाई जाने अटोमा चढिसक्यो। अब अटो चढेर चाहिँ सरर पानी ट्याङ्की जाँदैछौँ यहाँ। तर अनफोर्चुनेटली यहाँ फोकटे आइ मात्रै हो, हावातालमा आइयो, भेटिएन पनि दोकान पनि, फोटिया कुदाइ मात्रै कस्तो दिइरहेछ। खासमा सिटमा बस्नुपर्ने हो होइन, त्यहाँ अगाडि स्टेरियममा बसेर साइकल कुदाइरहेको, रेल आएको अवस्था। ए
लाग्छ होला है नलाग्दा
के भन्दा
चक्कर लाग्छ होला है।
किन बस्दाखेरि होला त्यो रेल आएको भएर हामी चाहिँ अर्को बाटोबाट आइरहेछौँ। खासमा उता बाटो जानुपर्ने उता हो, रेलको लिक क्रस गर्नुपर्ने भएकोले त्यहाँ गेट लाग्यो। अनि गेट लागेर चाहिँ फेरि हामी चाहिँ अहिले अर्कै बाटोबाट अगाडि जाँदैछौँ। दुईचोटि हामी चाहिँ दुईचोटि जाममा परिसक्यो। अहिले फेरि यहाँ तल्लो बाटोमा पनि एकदमै जाम परिरहेको अवस्था, मिन्स यहाँनिर गेट लागेको छ, अब रेल आउँदैछ, पर बाटो आउँदैछ रेल चाहिँ अहिले होइन। त्यही भएर तपाईँहरूलाई बत्ती बालेर आइरहेको छ। हामी चाहिँ अहिले अब मेन बाटोमा आइसकिसक्यो। अब मेन बाटोबाट जाने हामी फेरि फर्किँदैछौँ पानी ट्याङ्की नै। दुःखद कुरा चाहिँ सामान भेटिएन होइन। अब फोकटिया दिन मात्रै आउन मात्रै पऱ्यो, मेरो पैसा सक्यो। गाइज तपाईँहरूले कमेन्ट गरिदिनु होला के गर्ने अब। सो गाइज अहिले चाहिँ हामी अब गाडीमा आइसकिसक्यो, हामी आफ्नै गाडीमा अहिले चढिसक्यो। अब अघि अटोमा थियौँ, अहिले गाडीमा आइसकेर चाहिँ अब हामी के गर्दैछौँ, अब हामी घर जान्छौँ।
घर जान्छु म, नक्सल त्यसै गयो।
नक्सल त्यसै गयो, मेरो पैसा मात्रै नाश भयो। यो पैसा नाश गराउने प्रमुख भूमिका खेल्नुहुने मेरो ठुलो छोरालाई तपाईँलाई धेरै धेरै धन्यवाद छ।
अनि तपाईँले पाउँछ भन्नुभएको थियो नि त्यहाँ।
80 रुपियाँ भारू भनेको राम्रै पैसा हो होइन। 80 रुपियाँ भारू, जानु 40 रुपियाँ, आउनु 40 रुपियाँ, अनि समयको हिसाब छैन। त्यो सबै खर्च गरिदिनु भएकोमा तपाईँलाई धन्यवाद छ। यसरी नै फोकटमै धेरै पैसाहरू खर्च गर्दै जानु। तपाईँको उज्जवल भविष्य देखियो, राम्रै देखिएको छ होइन। धन्यवाद त भन्नु होला नि, अरू त के भन्नु र होइन। अहिलेलाई यति नै। सो अहिले चाहिँ हामी मेची पुलमा छौँ। ठ्याक्कै इन्डियापट्टिको कस्टम पनि क्लियर भएर अब हामी नेपालपट्टिको चाहिँ नि भन्सारमा आइपुग्न लागिसक्यौँ होइन। देख्दै हुनुहुन्छ नेपाली झन्डा। अब हामी नेपाल प्रवेश गरिसक्यौँ। Welcome to Nepal. नेपालमा तपाईँहरूलाई सबलाई स्वागत छ भन्ने बोर्ड पनि अलिक पछाडि तपाईँले देख्नुहुन्छ। त भनियो तर छैन क्या, यस हामी आइयो। अब यहाँबाट चाहिँ अब भन्सारतिर हामी छिर्नुपर्छ, चेकिङ हुन्छ, अनि चेकिङ भएपछि अनि फेरि इन आउट हुन्छ। अनेक यहाँ के के रहेछ रहेछ, यता इन अरे, फेरि यता आउट, यता इन, के हो के। अब यता इन रहेछ, हेरौँ न त इनमा के रहेछ। यता इन अरे, फेरि यता आउट, अरे के रहेछ यहाँ?
यताबाट घुमाएर
ए यताबाट यस्तो घुमाएर के रहेछ? आम्मामा, सबलाई यस्तै हो यो नियम।
ओ गाइस के गरे यार यो दुःखमा। ए घुम्नु पर्दछ त पुरै एक राउन्ड भन्सार के भन्सार हेर हाम्रो बिल्डिङ कस्तो छ, तँलाई देखेको छस् हाम्रो बिल्डिङ भने जस्तो हेर भने जस्तै भयो त यो त। अरू त खोइ के भयो होला र होइन, के छ अरू त खासै केही अर्थ छ जस्तो लागेन मलाई, के के छ कि। हामी चाहिँ अब हेर्दा पनि ठिकै छ, भन्सार अब घुमाउँ। भन्सारको यो चाहिँ पछाडिपट्टिको हामी मेची भन्सार कार्यालयको यो मूल बिल्डिङको पछाडिपट्टिको चाहिँ नि भाग हो। अहिले हामी फेरि अगाडितिर प्रवेश गर्दैछौँ। पहिला चाहिँ यो गेटबाट अगाडि गेटबाट निस्किन्थ्यो, अहिले त के भएछ भएछ एउटै गेटबाट निस्किन्छ भनेर अस्ति समाचार त आइरहेको थियो, तर होइन रहेछ, सब हौडे हौडे रहेछ हौडे रहेछ गाइस। यो अब यहाँ पहिला यहाँबाट निस्किन्थ्यो नि त है, अब अहिले कहाँ के हुन्छ थाहा छैन, पुरा लाइन बाई लाइन रहेछ। यस्तै हो गाइस, तिर्खा लाग्यो पानी खाउँ। मेन कुरा चाहिँ यो डाइभर्सनले गर्दाखेरि र हावातालमा सिलगढी के अरे पाण्डे नक्सल गइ भयो फोकटलालमा बिना काम गएर आइयो, पैसाको नाश सत्यानाश भयो, काम पनि भएन, टेन्सन हुन्छ कि यस्तो हो भने चाहिँ मलाई। त्यसै बाटो चाहिँ हो हिजोको छलफल, ए हिजोको बाटो बिग्रिएको बाटोहरू चाहिँ यिनैहरू हुन्। सो गाइज अहिले चाहिँ अब म घरमै छु। आज चाहिँ दिन पनि एकदमै यसरी नै बित्यो, कता र कता के र के गर्दा गर्दा अहिले भर्खर पनि यहाँनिर फुलबारीहरू पुरा सफा गरेर होइन सकेर चाहिँ बसेको। अनि एकदमै गर्मी छ आज झापामा, निकै हप्प भयो, एकदम ह्युमिडिटी हाई छ। सो गाइज अब आजको भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको। भोलि नयाँ दिन सँगसँगै फेरि नयाँ भिडियोमा तपाईँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरूसँग बिदा माग्छु। थुजुछे, बाई बाई।